बाबा, हरे कृष्ण। अनि बाबु है, अब म धेरै बाँच्दिनँ होला छोरा। मलाई त तेरा बाले बोलाएछन्। मेरो त जाने बेला भइसक्यो बाबु।
आमा, त्यसो नभन्नुहोस् आमा, हजुरलाई केही पनि हुँदैन।
बाबु, म मरेर गए पनि बहिनीलाई बोलाएर तिजमा दर खुवाइस् है।
आमा, हजुरले फेरि त्यो अलक्षिणीको कुरा नगर्नुहोस् न। आज हामी यो अवस्थामा त्यही अलक्षिणीले गर्दा छौँ। मलाई जीवनभर त्योसँग बोल्नु मन छैन।
त्यसो भनेर हुँदैन बाबु। अब म मरेपछि त्यसको माइती भनेको तँ मात्रै त होस् नि। बाबु, तेरो जन्मदिने आमाको अन्तिम इच्छा सम्झेर तेरो बहिनीलाई।
आमा, आमा, आमा।
बाबु, म जान्छु है। तेरो बा लिन आइसक्यो मलाई।
आमा, यसो नभन्नुहोस् न। आमा, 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 उठ्नुहोस् न आमा, उठ्नुहोस् न। आमा, मलाई ठुलो बनाएर नजानुहोस् न आमा, मलाई ठुलो बनाएर नजानुहोस्।
समात।
काजी साहब, नै काजी साहब, नै काजी साहब।
तँ जस्ता बुङ्गा भिखारीले तिर्न नसक्ने भएपछि पैसा किन लगिस्? भन्। भन्।
काजी साहब, काजी साहब, मैले दुई हात जोड्छु हजुरलाई। मलाई अझै 2-3 महिनाको टाइम दिनुहोस्, म सामा ब्याज सबै तिर्छु काजी साहब।
मलाई केही आश छैन। तर भिखारीलाई पैसा दिनु मेरो ठुलो गल्ती थियो।
काजी साहब, काजी साहब, नपिट्नु न।
काजी साहब, ठिकै छ नि त, 1-2 महिनाको समय दिनुहोस्। यति गरिसकेपछि त समयमा तिर्ला नि त।
काजी साहब।
हो काजी साहब, यिनलाई मारेर पनि त हामीले हाम्रो पैसा पाउने होइन, त्यही भएर छोडिदिनुहोस्।
ल ठिक छ, तीज आउन पनि अब 2 महिना बाँकी छ। तीजको दिनसम्म सामा ब्याज तिर्न सकिनस् भने आफै पासो लाएर मरेस्। मैले तँलाई मारेर पाप बोक्न नपरोस्।
तिर्छु काजी साहब, जसरी पनि तिर्छु। यो गरिबमाथि दया गर्नुहोस्।
थुक्क बुङ्गाको सन्तान, यस्ताले पनि जन्म लिने। ए, खोल्देऊ यसलाई।
यसको पात पात मात्रै टिपेर राख है, डाक्ला नराख।
हुन्छ आमा। आमा, बालाई हेर्नुहोस् त।
हे भगवान, के गरेर यस्तो हालत बनाएको? लौ न नि, शरीरभरि निलै निलो डाम छ त। कसरी यस्तो भयो?
मलाई काजीले कुट्यो। आइया, आइया, आइया।
ए, नानी, नानी, समात बालाई। हेर त बा त बेहोस हुन लाग्यो यस्तो छ। नानी, जा भित्र गएर सिरानी र पानी लिएर आइज त। के गरेर यस्तो भयो होला बाबु?
आमा, पानी ल्याउनुहोस्।
बाबु, के भएको होला यस्तो? बुढा, आँखा खोल्नुहोस् न बुढा, बोल्नु न।
आमा, बुवालाई यस्तो कसरी भयो?
काजीले पैसाको कुरा गर्न भनेर बोलाएको थिए। हेर त, तेरा बालाई त नजातेरै कुटेछन्।
कस्ता दया माया नभएका काजी रहेछन्। मान्छेले पैसा दिएन भनेर यसरी कुट्न मिल्छ? तिनलाई बलै देखाउने हो भने मैले पनि त बेहोस हुने कुट्न सक्छु के रे?
बाबु, यसरी त आवेगमा नआइज, गल्ती हाम्रै हो। अब जसो तसो गरेर काजीको ऋण छिटो तिर्न पाए हुन्थ्यो। आज त्यसैको कारणले गर्दाखेरि बाले यो अवस्था भोग्न पर्यो छोरा।
बुवा।
ए हजुर।
बुवा, के भयो हजुरलाई? किन यस्तो हालत बनाउनु भएको?
केही भएको छैन, ठिकै छु छोरा। काजीले म माथि हातपात गरे, के गर्नु, समयमा ऋण तिर्न नसकेपछि तीजसम्मको भाका दिएका छन् छोरा।
पिर नगर्नुहोस् बा, तीजसम्म जसरी भए पनि तिरौँला। अहिलेलाई आराम गर्नुहोस्।
हजुरलाई थाहा छ नि, मेरो घरको अवस्था एकदमै कमजोर छ। म अब यसरी हजुरलाई भेटिरहन सक्दिनँ। मलाई भगाएर लिएर जानुस्।
सबै कुरा भने जस्तो कहाँ हुन्छ र? तिमीलाई बिहे गर्ने मन त मेरो पनि छ, तर मसँग केही छैन। न सम्पत्ति छ न कुनै नोकरी। अलिकति पैसा भए त भागेर जानुहुन्थ्यो, कहीँ गएर नयाँ जीवनको सुरुवात गर्नुहुन्थ्यो।
यो सालको तिजमा मलाई हजुरको नामको सिन्दुर र रातो साडी लगाउने मन छ। प्लिज मलाई बिहे गरेर लैजानुस् न।
ल ल, सोचौँला नि त।
के रे, सोचौँला रे?
ल ल, तिमी पनि पैसा खोज न त, म पनि पैसा खोज्छु, अनि बिहे गरौँला, हुँदैन?
पक्का?
पक्का।
बाबु, ला यो लाल पूर्जा, यो राखेर सहरमा कसैले ऋण दिन्छन् भने लिएर आइज है।
यो के भने कि तिमीले? घर बेचेर हामी कहाँ बस्ने?
घर बेच्न खोजेको होइन नि हजुर, पहिला यो धितो राखेर काजीको ऋण चुक्ता गरौँ, पछि कमाएर घर फिर्ता गरौँला। बरु यो मङ्गलसूत्र पनि लैजानुहोस्, के पर्छ कसो पर्छ, पुगेन भने यसलाई पनि धरौटी राखेर पैसा ल्याउनुहोस् है।
यो के भने कि हँ? यो त हाम्रो विवाहको चिनो हो नि।
मलाई हजुरको श्रीमती हुनलाई यो सुनको मङ्गलसूत्र होइन नि हजुर, एक चिम्टी सिन्दुर नै काफी छ।
आमा, दाइ र बुवा कहाँ जानुभएको?
जहाँ गए पनि तँलाई के चासो भयो र? हिँड भित्र गएर आगो सल्का त, खाना पकाउनु ढिलो भयो। हिँड।
सर नमस्कार।
नमस्कार, बस्नुहोस् न। ल भन्नुहोस्, के समस्या पर्यो?
अब हामी जस्ता गरिबको के समस्या हुन्छ र हजुर? पैसाकै त हो। अब हजुरले हामी जस्ता गरिबको सहायता गर्नुहुन्छ अरे भन्ने थाहा पाएर आएका हामी त।
ल ठिकै छ, मसँग आएर राम्रो गर्नुभयो। बरु कति जति रकम चाहिएको हो त नि हजुरहरूलाई?
त्यस्तै 2 लाख जति हो सर।
ठुलै रकम खोज्नु भएको रहेछ। अब केही धितो नराखी त पैसा दिन मिल्दैन। केही छ हजुरहरूसँग त्यस्तो मूल्यवान चिज?
यो हाम्रो घरबारीको लाल पूर्जा हो सर।
लाल पूर्जा त ठिक रहेछ, तर गाउँको घर अनि 2-4 सुर्का बारीलाई खासै दाम पर्दैन। हेर्नुहोस्, यसले मात्रै अलि नपुग्ला जस्तो छ।
यो मेरो श्रीमतीको मङ्गलसूत्र हो हजुर, यसले केही हुन्छ कि?
यो हो नि त माल भनेको। ल ठिक छ त नि, मैले हजुरलाई 2 लाख रुपियाँ दिने भएँ, तर यो लाल पूर्जा र सुनको मङ्गलसूत्र हजुरले दुईटै धितो राख्नुपर्ने हुन्छ। के छ तमसुक लेखौँ त?
हुन्छ हजुर, लेखौँ।
यही रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वडा नम्बर 4 बस्ने लिखितम धनी साउका नाम शालिग्राम तिवारीको नाति दीपकराज तिवारीको छोरा श्रीप्रसाद तिवारीसँगबाट यही रूपन्देही जिल्ला लामखोरिया गाउँपालिका वडा नम्बर 7 बस्ने पशुपति पौडेलको नाति दामोदर पौडेलको छोरा धर्म पौडेलले ऋण तिर्न भनी रु 2 लाख अक्षर रुपी 2 लाख रुपियाँ लिएको साँचो सदर हो। उक्त रकमको ऋण सुरक्षाको लागि धितो भनी म ऋणी धर्म पौडेलले ऐजन गाउँपालिका वडा नम्बर 7 मा आफ्नै नाममा रहेको घर, बारी र श्रीमतीको मङ्गलसूत्र राखेको छु। यदि उक्त रकम मैले तोकेको समयमा सामा ब्याजसहित तिर्न नसकेमा मेरो धितोमाथि पूर्ण रूपमा धनी साहु श्रीप्रसाद तिवारीको हक अधिकार हुनेछ र मेरो कुनै विरोध र अवरोध हुने छैन भनी 3 पुस्ते तमसुकमा राजी भई सही छाप गरेको छु।
छोरी, आमा खै त?
आमा त मेलामा जानुभयो।
लो यो झोलामा पैसा छ, लगेर बाक्सामा राख है।
हुन्छ बुवा।
भोलि बिहानै काजीको पैसा तिर्न जानु छ।
हुन्छ बुवा।
ल ल, तिमी पनि पैसा खोज न त, म पनि पैसा खोज्छु, अनि बिहे गरौँ, हुँदैन?
ए बाबु,
हजुर
छिटो आइज न, अबेला भयो के।
ल के ल आएँ।
ल हिँड।
ए बुढी, बाक्सा त पैसा त छैन त।
कुन्नी त, मैले त राखेको होइन के रे।
मैले हिजो सन्जुलाई राख्न दिएको थिएँ।
म साँच्चै तेरी बहिनी कहाँ गई? म त बिहानैबाट घरमा देखेको छैन।
बुवा, मलाई एउटा कुरामा शङ्का लागिरहेको छ।
होइन, के भन्छ यो? के कुराको शङ्का हो?
बुवा, हाम्री बहिनी सन्जु त्यो पल्लो गाउँको बिक्कीसँग सल्केको थाहा पाएको थिएँ मैले। कतै त्यो पैसा लिएर त्यसैसँग त भागिन?
ल्याउन नि प्रभु, अब बर्बादै हुने भयो।
बुवा, अब हामीले काजीलाई के को पैसा लगेर दिने हो?
तिजको दिनसम्म सामा ब्याज तिर्न सकिनस् भने आफै पासो लाएर मरिस्। मैले तँलाई मारेर पाप बोक्न नपरोस्।
पिर नगर, अझै तिज आइसकेको छैन, तिजसम्मको भाका हो। तिमीहरू मेलामा जाऊ, म केही गर्छु।
मलाई त मेलामा जान पनि मनै लागेन। अस्ति काजीलाई बेलैमा लगेर पैसा नतिर्दाखेरि बालाई बिहोस हुन्जेरी कुटिया थिए। अब झन् के के गर्ने हुन्।
पिर मान्नु पर्दैन, तिमीहरू मेलामा जाऊ, काम त गर्नु पर्यो नि। बरु त्यो कुकुर्नी कहाँ गएकी रहेछ, मैले खोज तलास गर्छु।
हो आमा, अस्तिदेखिको बासी मेलो त्यसै छ, त्यसलाई सकाएर आऊँ।
हिँड त जाऊँ।
ल ल, जाऊ जाऊ।
तीजको दिनसम्म सामा ब्याज तिर्न सकिनस् भने आफै पासो लाएर मरिस्। मैले तँलाई मारेर पाप बोक्न नपरोस्।
कति दुखाए होला तिम्रो मनलाई, रुखो बोले होला मैले तिमीलाई, टोलाई हेरी बसे होला दुःख तिम्रो, यदि हुन्छ भने दिनु माफी मलाई। आमा, आमा मेरी आमा, तिम्रा ती आँखामा दुःखको आँसु नझरोस्। आमा, आमा मेरी आमा, तिम्रो त्यो मनमा कहिल्यै पीर नपरोस्।
के भो, माइत जान मन लागेको छ?
कुन मुख लिएर माइत जाम? मैले गर्दा बाबाले आत्महत्या गर्नुभयो। दाइलाई र आमालाई पनि टुहुरो बनाए। अहिले त आमा नै रहनु भएन। बिचरा त्यो दाइ एक्लै के गर्दै होला?
नरौ कान्छी, गल्ती त सबैले गर्छन् नि, रोएर हुन्छ र? सब ठिक हुन्छ, नआत्तिऊ। बरु अहिलेको तिजमा माइत जाऊ, दाइले तिमीलाई माफ गरिदिनुहुन्छ। अब त तिमी बाहेक को छ र दाइको?
हेर बाबु, त्यति बेला मलाई पनि पैसाको एकदमै खाँचो थियो। तेरो बाउले समयमा पैसा नदिँदा अलिकति आवेगमा म पनि आएँ। तर माइलाले यतिसम्म पिर मानेर आत्महत्या नै गर्छ भन्ने मैले पनि सोचिनँ। बडो पछुतो लाग्यो मलाई, किन यस्तो गरेछु भन्ने भयो। आफूले आफूलाई माफ गर्न त मैले सकिनँ, तर तेरो बाउले लगेको ऋण माफ गरिदिन्छु। ला यही तम्सुक हो, बाहिर लगेर जलाइदिएस्। मनमा एक नराखेस् है कान्छा।
हुन्छ काजी बुवा, त्यसो भए म जान्छु है त।
एकछिन पर्खी, अझ धेरै कुरा गर्नु छ।
के कुरा काजी बुवा?
तीज आइसक्यो, बहिनी लिन जान्नस् र?
जान्न होला काजी बुवा, आज उसको कारणले टुरो भएको छु। म कसरी माफ गरिदिउँ उसलाई?
हेर बाबु, त एक्लै टुरो भएको देख्दा कता कता मैले गर्दा यो सबै भएको हो कि भन्ने लाग्छ मलाई।
होइन काजी बुवा, मैले त्यस्तो केही पनि सोचेको छैन।
जे भए पनि हामी छोरा मान्छे एक्लै भएको सुहाउँदैन। घर परिवारले नै हामीलाई खुसी दिन्छन्। बहिनीलाई बोला, तीजको दर खुवा, माफ गरिदे उसलाई। उसको पनि माइती भनेको त मात्रै त हो नि।
अब म मरेपछि त्यसको माइती भनेको तँ मात्रै त होस् नि।
हस् काजी बुवा, अहिले म जान्छु है त।
ल हुन्छ, राम्रोसँग रहिस्।
होइन ए ध्रुव दाई, आज दरखाने दिन पनि मुडो बोकेर कता हिँडेको छौ? खाजा पकाउन ठुलै दाउरो खोज्यौ कि क्या हो?
ए आज दरखान दिन पो हो, मलाई त पत्तै भएन यार।
लौ दाई, मैले त दिदी लिएर नि आइसकेँ, तिमी जान्नौ र बहिनी लिन?
खै अब जानु पर्ला नि घर पुगेपछि।
छिटो जानुस् दाइ।
तीजमा हामी जस्ता दिदीबहिनीहरू दाजुभाइकै पर्खाइमा हुन्छौँ। हजुरकी बहिनी पनि दाजु कहिले आउला भन्दै बाटो हेर्दै होलिन्, ढिला नगर्नुस्।
हुन्छ बहिनी।
ल ल दाई, हामी त गयौँ, जाऊँ।
बोलाउन नगई त के आउली र? अब त उसलाई पनि आफ्नो गल्तीको महसुस भयो होला नि। बिचरी बा आमा अनि मलाई सम्झिँदै दुरु दुरु रुँदै होली। जान्छु भो, लिएरै आउँछु।
दाई, मलाई माफ गरिदिनुहोस् दाइ।
चुप लाग। मैले सबै कुरा बिर्सिसकेँ। अब पुरानो घाउ कोट्याएर मलाई फेरि त्यही कुराहरूको याद दिलाउने काम नगर। जे हुनुभयो छोड्दे ती कुराहरू। त यहाँ तिज मनाउन आएकी कि रुन आएकी हँ?
दाइ, मलाई माफ गरिदिनुहोस् दाइ। मैले गर्दा यो सब भयो। म नजान्ने थिएँ, यस्तो होला भनेर मैले सोचिनँ।
ल भयो कि अब नरो न, कति रुन्छेस्। दाइलाई पनि रुवाउन मन छ र तँलाई? जाऊ भित्र।